हेर्नुहोस् त दर्शकवृन्द, यो नयाँ बनाउँदै गरेको घर यस्तो हालतमा पुगेको छ, केही काम नलाग्ने यो सब यस्तो अवस्थामा पुगेको छ। फेरि आकाशबाट पानी आउला जस्तो छ, यो पानी कहिले सुक्ला? हेर्नुहोस् त दर्शकवृन्द, यो मार्बल टाइल गोदाममा पानी भरिएको छ। नयाँ ठिमीमा छौँ हामी यतिखेर। यतिखेर मार्बल टाइल गोदाम नयाँ ठिमीमा को यो दोकान पछिको दृश्य हजुरहरूलाई देखाउँदैछौँ। झन्डै जापानकै जस्तो अवस्थामा पुगिसक्यो। ल हेर्नुहोस् त दर्शकवृन्द, यी सबै एलसिडी टिभी, फ्रिज यसरी डुबेको छ। ओहो, यो टिभीहरू हेर्नुहोस् त, यो कति ठुलो एलसिडी टिभीहरू छ, यहाँ फ्रिजहरू छ, सम्पूर्ण गोदाम यसरी डुबेको छ। कति क्षति भयो यसको, धनजनको क्षति, गाडीहरू यसरी डुबिराखेको छ। यस्तो बिजोग छ। अब यो कसरी यसलाई बन्द गराउने? दर्शकवृन्द, यतिखेर हामी हिम इलेक्ट्रोनिक्स प्राइभेट लिमिटेडमा छौँ, जहाँ विभिन्न इलेक्ट्रोनिक्स सामानहरूको गोदाम राखिएको छ। त्यहाँका सम्पूर्ण सामग्रीहरू यसरी डुबेर नष्ट भएका छन्, जहाँ फ्रिजहरू, फ्यानहरू, एलसिडी टिभीहरू लगायतका विभिन्न इलेक्ट्रोनिक सामानहरू यसरी डुबेर खेर गइरहेको छ। गाडीहरू यसरी डुबिरहेका छन्, पानी यस्तो परिरहेको छ। हेर्नुहोस् त यो अवस्था कस्तो छ। हेर्नुहोस् त, यो सम्पूर्ण सामग्री यसरी काम नलाग्ने भएको छ। भक्तपुर नयाँ ठिमीमा अहिलेसम्म पनि यस्तो हालत छ। यसलाई तदारुकताका साथ यसको काम अगाडि बढाउन सकिएको छैन। हामी यो हेर्दै सिधै हिँडिरहेका छौँ। पानी पास हुने यो ढलको मङ्गला खोल्दै हुनुहुन्छ। यो पानी पास हुनको लागि यहाँ ढलको नाला छ, त्यसलाई चाहिँ खोलेर पास गराउने प्रयास गर्दै हुनुहुन्छ। यस्तो छ अवस्था, हेर्नुहोस्। त्यहाँ भएको सम्पूर्ण सामग्रीहरू काम नलाग्ने अवस्थामा पुगिसकेका छन्, यसरी डुबिराखेको छ।
राज दाईलाई पठाइदिनु ल, राज दाईलाई।
पाँचवटा झाडु र पाँचवटा वाइपर पनि है। ल ल, आउनुभएको भए दुईजना जानु। ल ल, ए ल ल।
हेर्नुहोस् त, यस्तो छ अवस्था। यो खरिबिजोग सत्यानाश भइसकेको छ। यहाँ केही काम लाग्ने अवस्थामा छैन। सारा कोठाभरि पानी परिरहेको छ, भित्रै झार उडिरहेका छन्। यस्तो छ अवस्था। हेर्नुहोस्, झन्डै एउटा मान्छे डुबाउने खालको पानीको पानी। हामी एउटा यो पक्की भवनभित्र जाँदैछौँ जहाँ अन्डरग्राउन्डको व्यवस्था गरिएको थियो। अन्डरग्राउन्डभित्र ल हेर्नुहोस् त, यतिसम्म यस्तो पानी भरिएको छ अन्डरग्राउन्डमा। यहाँ भएका सम्पूर्ण सामानहरू सब नष्ट भएका छन्। एक मान्छेभन्दा अग्लो यो पानी यसरी ग्राउन्डबाट। ल हेर्नुहोस् त दर्शकहरू, यस्तो छ बिजोग यहाँ। यो एउटा यो होटल, सामान्य होटल चलाएर बस्ने व्यवसायीको यो रुमभित्र यो पानी छिरेर बिहानदेखि यसरी सामान जोगाउँदै हुनुहुन्छ, छान्दै हुनुहुन्छ, निकाल्दै हुनुहुन्छ। सम्पूर्ण एक तले तल्लो तल फर्स्ट फ्लोरको कुनै पनि सामग्री काम नलाग्ने र सम्पूर्ण ठाउँ डुबान भएको छ। यस्तो छ हालत। प्राधिकरण बनाएको छ, यहाँभित्र यसरी डुबिरहेको छ। हामी यहाँ हेर्दैछौँ। ल हेर्नुहोस्, ओहो, सामान जति सबै लगभग मलाई हेर्नुहोस् यत्रो डुबाइसक्यो र पनि चल्दैछ। ल एक मान्छेभन्दा बढी भइसक्यो। कुर्ची डुबिसके, घर प्राधिकरणको घर। यस्तो छ। रियान हार्डवेयर मध्यपुर ठिबीमा छौँ यतिखेर हामी। यहाँ हार्डवेयर सम्बन्धी सम्पूर्ण सामग्रीहरू यसरी तहस नहस भएको छ। कोठा विकास निर्माणका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू, सिमेन्ट लगायतका सामग्रीहरू यसरी पानीमा डुबिरहेको छ। साह्रै बिजोग छ। आकाशबाट केही दुई दिन पानी परेन भने त यो पानी निकाल्छ, तर आजै पानी पऱ्यो भने चाहिँ कति दिन यो डुब्ने हो भन्न सकिँदैन।
पानीदेखि जोगाउनु पर्ने चिज यसरी पानीमा डुबेको छ। व्यवसायहरू कति मारमा परेका छन्। यो दैविक प्रकोपमा कति पीडा भोग्नु परेको छ नेपालीलाई। यो सबै कुराको व्यवस्थापन कहिले हुने हाम्रो देशमा? ठुला ठुला गफहरू लगाउँदै हिँड्नमा व्यस्त छन् हाम्रा देशका नेताहरू। सामान्य यस्ता आइपर्ने दैविक प्रकोपबाट पनि टाढा र समयमै उद्धार गर्न नसक्ने स्थिति।